खेरि अविनाश याखालाई लगेर राभाङ्ला थानामा थुन्दा र अरू कोही पनि सचेत नागरिकलाई तपाईँले थानामा थुन्दा कोरोना भाइरसको यो महामारी छ, यो कम हुँदैन र यसरी कोरोना भाइरसको महामारी कम नहुने भएकोले गर्दाखेरि अब कतिवटा कुरा छ र जहाँसम्म यहाँनिर यो तपाईँ फोन देखाउनुहोस् अनि यो देख्छ यहाँ कतिवटा कुरा यहाँ छ। अब हामीलाई ट्रोल किन गरेको छन् तपाईँहरूलाई पनि थाहा छ। अब हिजो भर्खरै मात्रै यहाँ हाम्रो एमके सुब्बा सरलाई, एमके सुब्बा सरको एकपट्टि ड्याम्मै यत्रो गाला चाहिँ बिफिरै बिफेर फुल्लिएको देखाएर एमके सुब्बालाई कोरोना भाइरस लाग्यो भनेर उहाँहरूले पोस्ट गर्यो होइन। त्यो पोस्ट यो एमके सरको हेर्नु, त्यो यसरी पोस्ट गरेको छ त के उहाँहरूमा चाहिँ कारवाही हुँदैन कि कारवाही चाहिँ विपक्षलाई मात्रै हुन्छ होइन कि? अब हामी त भन्दैछौँ नि त बाबा, सरकारको कुन चाहिँ निर्णयलाई मानेको छैन, प्रशासनको हामीले कुन चाहिँ निर्णयलाई मानेको छैन र हामीले चाहिँ अब यो हामीलाई यसरी धरपकड गर्दैछ के चामल सही ढङ्गको चामल बाँडेन, सही ढङ्गले चामल बाँडेन भन्नु नपाउने? अनि एउटा कुरा चाहिँ प्रशासनले ठोक्का गरोस् त, जति केन्द्र सरकारले दिनु भनेर तोकेको चामल दिएको छ, गरिब जनताले पाएको छ त दिएको छ र पाएको छ भनेदेखि प्रशासनले छाती ठोकेर भनोस् न, दिल्लीले जति दिनु भन्छ त्यति चामल दिएको छौँ हामीले, नुन दिएको छौँ, के अरे आलु दिएको छौँ, दाल दिएको छौँ, जे जे कुराको तोकेको थियो त्यो कुरा दिएको छौँ, ठोक्का गरोस् त लु। आज मान्छेले 2 केजी चामल देखाएर त्यो 4 दाना प्याज देखाउँदाखेरि प्रशासनलाई लाज शरम भएन कि एकरो मात्रै कानुन हुन्छ हाम्रो माथि मात्रै भनेदेखि हामी प्रशासनलाई बिन्ती गर्छौँ, प्रभु तपाईँहरूले पनि आफ्नो कुरा सही ढङ्गले निभाइदिनुहोस्। अनि त्यहाँदेखि अब यो अनि त्यहाँदेखि तपाईँहरूले सही ढङ्गले बस्नु भने त मान्छौँ नि हामी। तर अब त्यसरी अब आफ्नो चाहिँ जम्मै कमी कमजोरी हुँदाखेरि नाङ्गो झार भइरहेको छ, लाज शरम केही नहुनु। अनि अर्काले चाहिँ आफ्नो आङमा चाहिँ भैँसी नै कुदेको नदेख्नु, अर्काको आङको चाहिँ जुम्रै खोजी गर्नु त प्रभु यो त मिलेन नि, यो चारा त्यो चालामाला मिलेन। र हामी भन्छौँ, हामी चाहन्छौँ कि अब न्याय होस्। र त्यसरी नै मैले भनिहालेँ। अब फेरि अर्को कुरा चाहिँ त अब अघि थुन्ने हो र प्रशासनलाई भन्छु हामी न्याय होस्, न्यायसङ्गत होस्, कानुनभन्दा माथि न म छु न प्रशासन छ, प्रशासनको माथि पनि कानुन छ। र यसरी म प्रशासनलाई बिन्ती गर्न चाहन्छु र अविनाश याखा मात्रै नभएर कोही पनि हाम्रो राज्यको सचेत नागरिकलाई यसरी प्रशासनले सताउने, सरकारको खेतालो जस्तो काम गर्ने कुरा बन्द होस्।